र अर्को कुरा, अब म समय नभएको कारणले गर्दाखेरि तपाईँहरू थाकेको पनि होला हैन। अब यो कुरालाई जति भने पनि त्यही हो, तपाईँहरूले धेरै अब यो धर्म श्रवण गर्नुभएको छ, तर त्यो व्यवहारमा चाहिँ छ कि छैन भन्ने कुरा चाहिँ अब त्यो तपाईँहरू आफैलाई थाहा होला हैन। त्यसैले सबैभन्दा पहिला हामी छ्यापछल्वा भनेर हामी धोक गर्नुको मूलत भनेकै हाम्रो अहङ्कार र एउटा घमण्डलाई नष्ट गर्नुको लागि हो हैन। त्यसपछि छेपा भुलवा भनेर चाहिँ अनि पूजा अर्पण भन्ने आउँछ हैन। अब पूजा अर्पण गर्दाखेरि हामी हेला धुपाभित्र छ नि हैन, छेन स्याप्सेल म्यातो धुपे हेला हैन, यस्तो गरेर त्यो पूजा अर्पण गर्ने। त्यसमा छ नि उही जुर हिगी टुल्ने होइन, आफ्नो मनबाट एउटा द्रव्यहरू उत्पन्न गरेर चाहिँ गर्ने। त्यो पूजा अर्पण गर्नुको मूलत भनेको के हो भन्दाखेरि हाम्रो कन्जुसाइ छ नि, कन्जुस छ नि, लोभ छ नि, त्यसलाई नष्ट गर्ने एउटा उपाय हो पूजा अर्पण गर्ने। अहिले जति पनि पूजाहरू छ नि यो सब साधनाको रूपमा छ, तर हामी साधना गर्दैन, पढ्न मात्र खोज्छ, तर हामी साधना गर्दैन। त्यसैले आज तपाईँहरूलाई यो कुरालाई मनमा राख्नु। त्यसपछि हामी दिव्य स्यापा भनेर 3 नम्बरमा पाप देशना भन्ने आउँछ। त पाप देशना भनेको आफ्नो गल्ती आफैले स्वीकार गर्नु हो। हामी गल्तीलाई स्वीकार्ने कोसिस नै गर्दैन। अरूले के गर्यो भने सबै थाहा हुन्छ, तर आफूले आफैलाई कहिले पनि स्वीकार गर्दैन। तपाईँहरूले सबैलाई थाहा छ नि, तुलसीभित्र पहिला गरिएको, गर्न लगाएको, गरिएकोमा खुसी भएको होइन, त्यस्तो अकुशल एउटा कर्महरू, त्योहरूलाई स्वीकार गर्नु, त्यसलाई हामी स्याप्पा भन्छ। र स्वीकार गरेन मात्र पनि हुँदैन, त्यसलाई अब गर्दिन, त्यस्तो खालको अकुशल कर्महरू, त्यस्तो खालको नराम्रो एउटा कामहरू गर्दिन, गर्दिन मात्र होइन, गर्न लगाउँदिन, गर्न लगाउँदिन मात्र होइन, गरिएकोमा खुसी हुँदिन भन्ने हुन्छ। हामी कतिपय हुन्छ नि, मैले त काटमार गर्दैन, म त बुद्धिस्ट हो, यो फलानालाई गर्न लगाउनु पर्यो भनेर गर्ने मान्छेहरू पनि हुन्छ धेरै, होइन? त्यो हुन्छ नि। त्यो कारणले गर्दिन मात्र होइन, गर्न लगाउँदिन, गर्न लगाउँदिन मात्र होइन कि गरिएकोमा खुसी पनि हुँदिन। हो, त्यो नै के हो? दिव्य पाप देशना, अर्थात् बौद्ध धर्ममा आपत्ति देशना भनेर भन्छ। त्यसपछि चौथो नम्बरमा जेसु हिराम भनेर चाहिँ अनुमोदन भन्ने आउँछ। अनुमोदन अहिले म सोचेँ तपाईँहरूले कतिको मनमा राखेको छ, पहिलो, दोस्रो, तेस्रो, अहिले हामी चौथो नम्बरमा अनुमोदनमा पुगेको छ। अनुमोदन भनेको हामी खुसी प्रकट हुनु हो। कोही कसैले राम्रो कर्म गर्नुभयो भने, होइन, राम्रो काम गर्यो भने हामी खुसी प्रकट हुनु। यो के को लागि हो भन्दाखेरि हाम्रो डाहा र ईर्ष्या हटाउने काम गर्छ जेसु हिरामले, अनुमोदनले। हामीलाई लाग्छ नि कोही मान्छे राम्रो भयो भने त्यो के गरेर भयो होला, कस्तो गरेर भयो होला, त्यो यस्तो हो उस्तो हो, होइन? मान्छेले कुनै राम्रो, अब साधारण भाषामा भने अब धनी भयो त्यस्तो भयो भने हामी शङ्का उपशङ्का हरेक गर्ने गर्छौँ नि। त्यो नभइकन हामी खुसी प्रकट हुनु, होइन, त्यो हामीले सिक्नुपर्छ। त्यसले हाम्रो ईर्ष्याहरू, नराम्रो एउटा चाहहरू चाहिँ हटाउने एउटा उपायको रूपमा हामीले लिनुपर्छ। त्यसपछि छेगोर कोरहरू कुलुवा भनेर भन्छौँ हामी। धर्मचक्र प्रवर्तन गर्न अनुरोध गर्नु। धर्मचक्र प्रवर्तन गर्न अनुरोध के को लागि भन्दाखेरि चाहिँ हाम्रो अज्ञानता हटाउने एउटा उपाय हो। संसारको सबै प्राणीहरूको हितको लागि बुद्ध गुरुहरूलाई धर्मको उपदेश दिन अर्थात् धर्म देशना गर्न चाहिँ अनुरोध गर्नु। त्यसपछि 6 नम्बरमा न्याङ्गेलले मेतावर सोलवा देवास भनेर चाहिँ, अनि 6 नम्बरमा चाहिँ महापरिनिर्वाणमा नजान चाहिँ प्रार्थना। बुद्ध बोधिसत्वहरू महान गुरुहरूलाई चाहिँ यस संसारबाट नजान प्राणीहरूको कल्याणको लागि चाहिँ अनि सधैँ रहिरहन चाहिँ प्रार्थना गर्नु भनेर। र सातौँ नम्बरमा चाहिँ मुवा भनेर चाहिँ परिणामना भनेर चाहिँ परिणामना आउँछ। अब यो साधनाहरू जति पूजाहरू छ यो सब अब हामीले साधनाको रूपमा हेर्नुपर्छ। अब हामी पहिलाको युगमा छैन। अब कोही कसैले तर्क गर्यो भने त्यो तर्कको उत्तर दिन सक्ने हुनुपर्छ हामी। त्यो कुरालाई तपाईँले एकदम हेर्नु। अब हुन त यो विषयमा तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। अब मलाई आज थुक्जे छिम्बे घुम्दे ढोदोन खाख्यामाको चाहिँ एउटा साधना, हामी सधैँ प्राणी हितार्थको एउटा आकाशव्यापी नामक महाकरुणी करुण करुण एउटा करुणाको चाहिँ भावना र जप गर्ने गर्छौँ सधैँ, होइन? तर त्यसको एउटा विधि, त्यसको जुन एउटा हामी जुनै पनि पूजा गर्दाखेरि, पूजा पाठहरू गर्दाखेरि चाहिँ उत्पन्न क्रम र सम्पन्न क्रम भन्ने राम्रोसँग बुझ्नुपर्ने हुन्छ, होइन? जस्तै धागे दङ धिङ्गे केरिम दङ जोग्रिम, यो चाहिँ अब हामी जुनै पनि पूजापाठ गर्दाखेरि यो बुझ्नुपर्छ। यो बुझेन भने त्यो हामीले अर्थपूर्ण हुन सक्दैन। त्यो अब हामीले एकदम ध्यान दिनुपर्छ। तर यो समय नभएको कारणले यो पछि नै भनौँ, किनकि तपाईँहरू एकदम थकित, होइन? बिहानदेखि यो धेरै प्रवचन सुन्दाखेरि पनि त्यो अब ऊ पनि नहोला। हामी पछि पछि कुनै समयहरू मिल्यो भने त्यसको बारेमा म राम्रोसँग एउटा व्याख्या गरिदिने मेरो एउटा त्यो ऊ पनि छ। त्यसैले अब तपाईँहरू हामी सबै एउटै हो। मैले म गुरु बनेर अनि तपाईँहरूभन्दा म ठुलो, तपाईँहरू सानो, मैले त्यस्तो सोचेर मैले त्यस्तो भनेको होइन। मैले अघि नै भने तपाईँहरू जस्तो छ म त्यस्तै हो। ममा कुनै त्यस्तो अहङ्कार त्यस्तो कुनै छैन। तर हामीले धर्म अभ्यास गर्दाखेरि नामलाई हेर्नु हुँदैन, त्यसको अर्थलाई हेर्नुपर्छ। जति पनि महाविद्वानहरूले भन्नुभएको छ, हाम्रो मनलाई नियन्त्रण गर्नु, मनलाई परिवर्तन गर्नु, मनलाई शुद्ध बनाउनु भनेर भन्नुभएको छ। त्यसैले सबैभन्दा ठुलो हाम्रो मनलाई कसरी शुद्ध बनाउने त्यसलाई हामीले हेर्नुपर्छ। जे रिम्पोछेले भन्नुभएको छ, सेम्पा साङ्न सदा लामे साङ, सेम्पा न्यान सदा लामे न्यान। त्यो भन्नुको मतलब हाम्रो मन शुद्ध छ भने भूमि र मार्ग पनि शुद्ध भएर जान्छ। यदि हाम्रो मन अशुद्ध छ भने भूमि र मार्ग पनि अशुद्ध भएर जान्छ। त्यसैले हाम्रो मनलाई शुद्ध बनाउनु ठुलो आवश्यकता रहेछ। यो कुरालाई तपाईँहरूले बुझ्नु, यो कुरालाई तपाईँहरूले मनन गर्नु, चिन्तन गर्नु। धेरैजनाले कुरा काटेर हिँडेको पनि देख्छु। यार छेउ पर्छ भन्छ, कस्तो रिसाउँदो रहेछ यार, कस्तो कुरा गर्दो रहेछ भनेर पनि देख्छु। हिजो अस्तिको कुरा भिडियोमा एकदम भाइरल भएको थियो, बौद्धमा कुरा गर्नेहरू झगडा गरेको पनि देख्यो होइन? तपाईँले भिडियोमा हेर्नु भएको छ नि, यार कुरा गरिरहेछ, करुणाको कुरा छ त्यहाँ, सबै प्राणीहरू दुःखबाट मुक्त होस् भनेर मुखले भनिरहेछ अनि झगडा गरेको अवस्थाहरू पनि देख्यो। हिजो अस्ति बौद्धमा एउटा रिम्पोछे पाल्नु हुँदाखेरि छोप धेरै बाँडेको रहेछ, छोप बोकेर कुदेको मान्छेहरू पनि देख्यो होइन? अनि त्यसले पनि एउटा बुझ्छ कि धर्म साधना गरेको चाहिँ पुगेको छैन। त्यसलाई एकदम हामीले हेर्नुपर्छ। त्यही कारणले मान्छेले कुरा काट्ने बाटो राख्नु हुँदैन। त्यो कुरा मान्छेले कुरा काट्यो भने त्यो ठुलो हामीले एउटा अकुशलता चाहिँ सञ्चय गरेको हुन्छ। त्यो जानेर अकुशल कर्म गरेको र नजानेर गरेकोमा धेरै एउटा त्यो फरक छ। त्यसैले हामीलाई अकुशल कर्म गर्नु हुँदैन भन्ने थाहा छ, तर पनि हामी प्र्याक्टिस नभएको कारणले गर्दा, हामीले त्यसलाई चिन्तन नगरेको कारणले गर्दाखेरि गरिएको हुन्छ र त्यसले हामीले धेरै अकुशलहरू सञ्चय गर्ने गरिएको हुन्छ। यसलाई अब हामीले ध्यानमा राख्नु। त्यो सँगै अहिलेको झन् यो अहिले सागा धावाको महिना भनेको त यसलाई भूमिगिर धावा भनेर पनि भन्छौँ कि, त्यो भनेको मतलब लाखौँमा परिवर्तन हुने महिना हैन, लाख परिवर्तन हुने। किन लाख परिवर्तन हुने? फेरि लाख परिवर्तन हुने त भने के हुने भन्ने फेरि हुन्छ नि त। हामीले कुशल कर्म गरिए तापनि त्यो लाखौँ भएर जाने, अकुशल कर्म गरिए तापनि लाखौँमा वृद्धि भएर जाने। किन चाहिँ वृद्धि भएर जाने भन्दाखेरि भगवान बुद्धको 12 लीला मध्ये भगवान बुद्धको विशेष 3 लीला चाहिँ यो महिनाभित्र परेको छ। भगवान बुद्धको जन्म लीला, भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको लीला र भगवान बुद्ध महापरिनिर्वाण हुनुभएको यो 3 लीला, यो विशेष लीला हो। यो लीला यो महिनामा परेको कारणले गर्दाखेरि हामीले कुशल कर्म गरे तापनि लाखौँ चाहिँ पुण्य चाहिँ वृद्धि भएर जाने यो महिनाभित्र परेको छ। त्यही कारणले यो महिनामा अब हामीहरू मासु खाँदैनौँ, ध्यान साधना गर्छौँ, प्रवचनहरू सुन्छौँ, बोधिचित्तको अभ्यास गर्छौँ, कोरा गर्छौँ, हैन? किन भन्दाखेरि अरू बेला लाखौँ कोरा गरेको जस्तो यो महिनामा एकपटक कोरा गरे पनि लाखौँको वृद्धि भएर जाने। तर लाखौँ वृद्धि जुत्ता लगाएर हृदयमा वृद्धि चाहिँ हुन्छ भन्ने हुँदैन। त्यो बेला उसको आशय के छ, उसको सोच के छ, त्यो सोचमा भर पर्छ। हो, यो कुरालाई तपाईहरुले ध्यानमा राख्नु भन्दै अब समय पनि सकिएको छ, म धेरै भनेर पनि काम छैन। त्यो सँगै भोलि हाम्रो एउटा कार्यक्रम आयोजना गरेको छ बौद्ध परिसरमा बेलुका 5 बजे अर्थात् 6 बजेतिर हुन्छ। त्यसमा चाहिँ 10,800 जुन हामी 100 ग्यासर चाहिँ अनि दीप प्रज्वलन गरिने, त्यो चाहिँ नितार्थ सर्व प्राणीहरूको हितार्थको लागि तपाईहरुले कुनै साथ सहयोग दिनुपर्ने, कुनै आर्थिक रूपमा हेर्नुपर्ने त्यस्तो कुनै पनि छैन। तपाईहरु आएर बत्ती बाल्नुहोस् र सबै प्राणीहरूको हित होस्, सबै प्राणीहरूको कल्याण होस्, देशमा शान्ति होस् भन्ने कामना गर्नको लागि तपाईहरुलाई म अनुरोध गर्छु कि तपाईहरु सबैलाई म निम्तो दिन चाहन्छु। तपाईहरु सबैजना भोलि बेलुका 5 बजे उपस्थितिको लागि। र के हो भन्दाखेरि हामी देशमा शान्तिको लागि, हामी पिसको लागि यो बाहिरी घर राम्रो भएर मात्र पिस हुँदैन, रोड सफा भएर मात्र पिस हुँदैन। पिस हुनको लागि हाम्रो मन चाहिँ पिस हुनुपर्छ। हाम्रो मन चाहिँ एउटा पिस बनाउनुपर्छ, तब यो देश चाहिँ पिस भएर जान्छ भन्दै म बिदा हुन्छु। लसो फ्याफुल्ला टेस्टले।